चीनको एउटा साधारण अंग्रेजी शिक्षक जसले विश्वकै सबैभन्दा शक्तिशाली प्रविधि कम्पनी मध्ये एक बनायो। कुनै समय उसलाई चीनको टेक सम्राट भनिन्थ्यो, तर केही समय अघि उनी अचानक सार्वजनिक जीवनबाट हराए। उनको कम्पनीमाथि अरबौं डलरको कारबाही भयो, सरकारसँग टकराव भयो, एन्ट ग्रुपको इतिहासकै ठूलो आइपिओ रोकियो र अहिले उही ज्याक मा फेरि खेतमा धान रोपिरहेका देखिएका छन्। किन? के उनी फेरि फर्किँदैछन्? चीनले उनलाई दबायो वा उनी आफै परिवर्तन भए? र उनको नेपाल साइनो के छ? एनटिएमएन विशेषमा आज हामी अलिबाबा ग्रुपका संस्थापक ज्याक माको यात्रा, उनको पतनको राजनीतिक अर्थशास्त्र र उनको पुनरागमनको रणनीतिक अर्थ केलाउने प्रयास गर्दैछौँ। साधारण शिक्षकदेखि विश्व चर्चित अर्बपतिसम्म। ज्याक माको वास्तविक नाम हो मा युन। उनको जन्म 1964मा चीनको जेजियाङ प्रान्तको हाङजाओ सहरमा भएको हो। त्यो समयको चीन अहिलेको जस्तो आधुनिक थिएन। सांस्कृतिक क्रान्तिको प्रभाव ताजै थियो, गरिबी व्यापक थियो। ज्याक मा पढाइमा सामान्य थिए। उनी विश्वविद्यालय प्रवेश परीक्षामा दुई पटक असफल भए। तेस्रो प्रयासमा मात्रै हाङजाओ विश्वविद्यालयमा भर्ना पाए र त्यो उनको पहिलो रोजाइ थिएन। 1988मा विश्वविद्यालय अध्ययन सकेपछि उनले करिब 30 ठाउँमा जागिरका लागि आवेदन दिए, तर सबैमा अस्वीकृत भए। त्यसमध्ये केएफसीमा त 24 जनाले आवेदन दिएकोमा 23 जना छनौट भए, अस्वीकृत हुने उनी मात्रै थिए। तर एउटा कुरा उनीसँग थियो, असाधारण आत्मविश्वास र सञ्चार सिप। उनी आफै अङ्ग्रेजी सिक्न बाल्यकालदेखि नै विदेशी पर्यटकसँग निशुल्क गाइड बन्थे, साइकलमा घन्टौँ कुदेर पर्यटक खोज्थे। त्यही क्रममा उनले विश्वलाई चीनभन्दा फरक दृष्टिले बुझ्न थाले। पछि उनी अङ्ग्रेजी शिक्षक बने, तर उनको जीवन भने इन्टरनेटसँग भेट भएपछि परिवर्तन भयो। अलिबाबाको जन्म। सन् 1995मा ज्याक मा पहिलो पटक अमेरिका पुगे। उनी एक व्यापारिक विवाद सुल्झाउने कामका लागि साथीसँग सियाटल पुगेका थिए। त्यहाँ उनले पहिलो पटक इन्टरनेट देखे। उनका साथीले केही सर्च गर्ने भनेपछि उनले बियर लेखेर खोजे। इन्टरनेटमा अमेरिकी र जर्मन बियर भेटिए, तर चाइनिज बियरबारे केही थिएन। त्यही बेला उनले महसुस गरे, चीन इन्टरनेटमा छैन। यो एउटा साधारण निरीक्षण लाग्न सक्छ, तर यसको पछाडि ठूलो व्यापारिक दृष्टि थियो। चीनको विशाल जनसङ्ख्या र साना तथा मझौला व्यवसायहरूलाई विश्व बजारसँग जोड्न सके ठूलो सम्भावना थियो। त्यसपछि उनले साथीहरूलाई जम्मा गरे। एउटा सानो अपार्टमेन्टमा बसेर सन् 1999मा 18 जना सहसंस्थापकहरूको समूहसहित स्थापना भयो अलिबाबा ग्रुप, 60,000 अमेरिकी डलर जम्मा पारेर। कम्पनीको उद्देश्य प्रष्ट थियो, सानो व्यवसायलाई विश्व बजारसँग जोड्ने एउटा बिजनेस टु बिजनेस प्लेटफर्मका रूपमा। त्यो समय कसैले विश्वास गरेनन्। लगानीकर्ताहरूले समेत चीनको इन्टरनेट भविष्यमा शङ्का गरे, तर ज्याक मा एउटा कुरा दोहोर्याइरहन्थे, आज कठिन छ, भोलि अझ कठिन हुन्छ, तर पर्सि घाम लाग्छ। यो वाक्यपछि अलिबाबाको अनौपचारिक दर्शन बन्यो र चिनिया स्टार्टअप संस्कृतिमा समेत व्यापक रूपमा उद्धृत हुने भयो। चीनको अमेजन भन्दा ठूलो साम्राज्य। अलिबाबा विस्तार हुँदै गयो। उपभोक्ता केन्द्रित ई कमर्स कम्पनी ताओबाओ, ब्रान्ड केन्द्रित प्लेटफर्म टिमल, क्लाउड कम्प्युटिङ अलिबाबा क्लाउड र पछि डिजिटल भुक्तानी कम्पनी एन्ट ग्रुपले अलीपे सञ्चालन गर्छ। अलिबाबाले चीनको व्यापार शैली नै बदलिदियो। सानो पसलदेखि लिएर अन्तर्राष्ट्रिय ब्रान्डसम्म सबै अनलाइन आए। चीनको उपभोक्ता अर्थतन्त्रको ठूलो हिस्सा बिस्तारै अलिबाबा इकोसिस्टमभित्र समाहित भयो। सन् 2014मा न्युयोर्क स्टक एक्सचेन्जमा अलिबाबाको आइपिओ इतिहासकै ठूलो मध्ये एक बन्यो। करिब 25 अर्ब डलर उठाएर ज्याक मा चीनकै सबैभन्दा चर्चित अर्बपति बने। उनको शैली पनि फरक थियो। उनी आफ्नै कम्पनीको वार्षिक समारोहमा गायक झैँ स्टेजमा नाच्थे, मेकअप लगाएर भूमिका निर्वाह गर्थे, रक स्टार जस्तै भाषण दिन्थे। पश्चिमी दुनियाँले उनलाई चीनको स्टिभ जब्स भन्न थाल्यो। यद्यपि यो तुलना आंशिक रूपमा मात्रै सही थियो, किनभने ज्याक मा प्रोडक्ट डिजाइनर थिएनन्, उनी सञ्चालक र दूरदर्शी थिए। सरकारसँगको टकराव। तर सफलता सधैँ सुरक्षित हुँदैन, विशेष गरी जब त्यो सफलता राज्यको नियन्त्रण सीमाभन्दा बाहिर बढ्न थाल्छ। सन् 2020को अक्टोबरमा साङ्घाईमा आयोजित बन्ड समिटमा ज्याक माले चीनको वित्तीय नियामक प्रणालीको खुलेर आलोचना गरे। उनले चीनका सरकारी बैंकहरूलाई धितो राख्ने व्यवसाय अर्थात् पुरानो र जोखिमरहित सोचको भने र चीनको नियामक प्रणालीले इनोभेसनलाई दबाएको बताए। त्यो भाषणपछि सबै कुरा बदलियो। एन्ट ग्रुप विश्वकै सबैभन्दा ठूलो आइपिओ ल्याउने तयारीमा थियो। साङ्घाई र हङकङ दुवै बजारमा सूचीकरणको योजना सहित करिब 37 अर्ब डलर उठ्ने अपेक्षा थियो, तर भाषणको ठिक केही दिनपछि चिनिया सरकारले आइपिओ रोकिदियो। त्यसपछि अलिबाबामाथि एन्टी मोनोपोली अनुसन्धान सुरु भयो। सन् 2021मा कम्पनीलाई करिब 2 अर्ब 80 करोड डलर जरिवाना गरियो। त्यो चीनको एन्टी मोनोपोली कानुन इतिहासकै सबैभन्दा ठूलो जरिवाना थियो र सबैभन्दा रहस्यमय कुरा, ज्याक मा सार्वजनिक रूपमा लगभग गायब भए। कहाँ गए ज्याक मा? त्यो समयमा विश्वभर एउटा प्रश्न फैलियो, ज्याक मा कहाँ छन्? कसैले भने उनीलाई सरकारले दबाब दियो, कसैले भने राजनीतिक जोखिम कम गर्नका लागि उनी स्वेच्छाले पछाडि हटे। त्यसको केही समयपछि उनी जापान, थाइल्यान्ड, युरोप लगायत विभिन्न स्थानमा देखिए। केही समय जापानको टोकियोमा बसे। उनी कृषि, खाद्य सुरक्षा, शिक्षा र अनुसन्धानतर्फ बढी केन्द्रित हुन थाले। यी क्षेत्रहरू राजनीतिक रूपमा तटस्थ र चीनको प्राथमिकतासँग मेल खाने थिए, जसले उनलाई सत्तासँग कम टकराव गराउने प्रोफाइल दियो। उनले विश्वविद्यालयहरूमा अतिथि शिक्षकको भूमिका पनि निभाए। जापानको टोकियो विश्वविद्यालयमा व्यवस्थापन सिद्धान्त समेत पढाएका थिए। एक समय लगातार चर्चामा रहने व्यक्ति अचानक अत्यन्तै कम बोल्ने बने। यो आफैमा एउटा रणनीतिक सन्देश थियो। म अब त्यो आक्रामक चर्को आवाज होइन। ज्याक माको नेपाल भ्रमण। आफ्नो मौनता कालखण्डमै ज्याक मा नेपाल आएका थिए। उनी 27 जुन 2023मा चार्टर्ड बोइङ 737 म्याक्स जेटबाट काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएका ज्याक मा द्वारिका होटलमा बसे। करिब 70 घण्टा नेपालमा बिताउँदा उनले काठमाडौँका केही प्रमुख ठाउँहरू भ्रमण गरे। कालीमाटी तरकारी बजार, जहाँ उनले व्यापारीहरूसँग डिजिटल भुक्तानी प्रणालीमा चासो देखाउँदै कुराकानी गरेका थिए। त्यसपछि उनले स्वयम्भूनाथ, भक्तपुर दरबार स्क्वायर र ठमेल पनि घुमे। उनले नेपालका धनी व्यवसायी विनोद चौधरीको घरमा लगभग 3 घण्टा बिताए, जहाँ व्यापार र सामाजिक कार्य सम्बन्धी छलफल भएको थियो। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री प्रकाश शरण महतसँग भेट्ने बताइएको थियो, तर अन्तिम समयमा त्यो भेट रद्द भयो। स्रोतहरूका अनुसार चिनिया र भारतीय दुवै पक्षले यो भेट नगर्न सङ्केतहरू दिएका थिए। यो सानो तथ्य ज्याक माको त्यो समयको वास्तविक अवस्था बुझ्न धेरै सहायक छ। एक समयमा विश्व मञ्चमा राष्ट्र प्रमुखहरूसँग खुलेर भेट्ने व्यक्ति अब आफ्नै मित्र राष्ट्रमा समेत सरकारी तहको भेट सहज रूपमा गर्न नसक्ने अवस्थामा पुगेका थिए। यसले देखाउँछ, उनको मौनता स्वैच्छिक थिएन। यो भूराजनीतिक संवेदनशीलताले पनि घेरिएको थियो। उनले कोभिड महामारीको समयमा नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूलाई मास्क, परीक्षण किट र भेन्टिलेटर जस्ता सामग्री दान गरेका थिए, जसका कारण नेपालमा उनको भ्रमणलाई मित्रवत व्यापारिक यात्राको रूपमा हेरिएको थियो। नेपालबाट उनी पाकिस्तान उडेका थिए। चीनले उनको सम्पत्ति के गर्यो? धेरैले सोध्ने प्रश्न यही हो। के चीनले ज्याक माको सम्पत्ति खोस्यो? सिधा उत्तर, पूर्ण रूपमा होइन। तर उनको प्रभाव भने व्यवस्थित रूपमा कमजोर बनाइयो। एन्ट ग्रुपको स्वामित्व संरचनामा परिवर्तन गरियो र ज्याक माले आफ्नो मतदान अधिकार घटाए। रिपोर्टका अनुसार 50% भन्दा बढीबाट निकै कममा। चीनले टेक कम्पनीहरूलाई कम्पनी ठूलो हुन सक्छ तर राज्यभन्दा माथि हुँदैन भन्ने स्पष्ट सन्देश दियो। यो केवल ज्याक माको मुद्दा थिएन। त्यो समय चीनले ठूला प्रविधि कम्पनीहरू टेन्सेन्ट, डिडी, मौतुआन लगायतमाथि व्यापक नियन्त्रण अभियान चलाइरहेको थियो। सन् 2020देखि लगभग 2023सम्म चलेको अभियानलाई आर्थिक विश्लेषकहरूले टेक क्र्याकडाउन युग भन्ने गरेका छन्। अहिले के गर्दैछन्? अब फेरि हालको घटनातर्फ जाउँ। पछिल्लो समय ज्याक मा फेरि सार्वजनिक कार्यक्रममा देखिन थालेका छन्, विशेष गरी एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी छलफलमा। मंगलबार मात्रै उनी अलिबाबाका उच्च अधिकारीहरूसँग उनी हाङजाओमा धान रोप्दै गरेको देखिए। यो केवल कृषि कार्यक्रम थिएन। अलिबाबाले यसलाई धैर्यता, मेहनत र दीर्घकालीन सोचको प्रतीकका रूपमा प्रयोग गरेको बताइएको छ। धान रोपाईमा अलिबाबा र एन्ट ग्रुपका शीर्ष अधिकारीहरू सहभागी थिए। कम्पनीले एआईको कठिन यात्रामा कर्मचारीहरूलाई मानसिक रूपमा तयार गराउन खोजिरहेको देखिन्छ। एआईमा नयाँ दाउ। आज विश्वभर एआईको दौड चलिरहेको छ। अमेरिकामा ओपन एआई, गुगल, माइक्रोसफ्ट अघि बढिरहेका छन्। चीनमा अलिबाबा ग्रुप आफ्नो एआई मोडेल क्विन मार्फत प्रतिस्पर्धामा छ। ज्याक मा आफैले पनि एआईको प्रभाव कल्पनाभन्दा ठूलो हुने बताएका छन्। हालका भेटघाटहरूमा उनी विशेष गरी शिक्षा र एआईको भविष्यबारेमा बोलिरहेका छन्। उनले भनेका छन्, एआईले रटाई कम गर्नेछ र मानिसलाई सृजनशील, कल्पना र आलोचनात्मक सोचतर्फ लैजानुपर्छ। यो उनको शैक्षिक पृष्ठभूमिसँग पनि मेल खान्छ। सायद यही कारण हो, उनी टेक सिइओको भूमिका भन्दा अब शिक्षा र भविष्यको दार्शनिकको भूमिकामा बढी सहज देखिन थालेका छन्। ज्याक मा फेरि फर्किँदैछन्? यो अहिलेको सबैभन्दा ठूलो बहस हो। के ज्याक मा फेरि सक्रिय नेतृत्वमा फर्कने तयारीमा छन्? अहिले उनी आधिकारिक रूपमा व्यवस्थापनमा फर्किएका छैनन्, तर उनको उपस्थिति बढिरहेको छ, विशेष गरी एआई, शिक्षा र दीर्घकालीन रणनीतिका क्षेत्रमा। कतिपय विश्लेषक भन्छन्, उनी अब सिइओ भन्दा मार्गदर्शकको भूमिकामा छन्। अर्कातर्फ धेरैले यो पनि मान्छन्, चीन र अलिबाबा बीचको सम्बन्ध अहिले पहिले भन्दा स्थिर बन्दै गएको छ र राज्यले पनि निजी प्रविधि क्षेत्रलाई आर्थिक मन्दीको सन्दर्भमा फेरि सहयोग चाहिएको आवश्यकता महसुस गरेको हुन सक्छ। ज्याक माको कथा केवल धनको होइन, यो उतार चढावको कथा हो र राज्य पुँजी सम्बन्धको सीमारेखाको कथा पनि हो। अस्वीकृतिबाट सुरु भएको ज्याक माको यात्रा, विश्वकै शक्तिशाली व्यापार साम्राज्य निर्माण, त्यसपछि सत्तासँगको टकराव, नेपाल जस्ता साना मुलुकहरूसम्म पुगेको मौन यात्रा र फेरि शान्त पुनरागमन। उनले एक पटक भनेका थिए, यदि तपाईँ हार मान्नुहुन्न भने तपाईँमा अवसर अझै बाँकी छ। सायद अहिलेको ज्याक मा पहिलेको जस्तो चर्को, आक्रामक र चम्किलो छैनन्, तर उनी अझै पनि चीनको टेक दुनियाँमा प्रभावशाली नाम हुन्।